16,000 कति छ भने तपाईँको 16,272 रुपियाँको। यो चाहिँ मेरो आफ्नै पर्सनल पैसाले त्यो अमरबस्ती कमा 8 पिस डेढको जाली त्यहाँ गरेर नि यो यसको लागि चाहिँ सानो निवेदन गरेर यो भुक्तानी लिनुहोस् भन्ने खालको चाहिँ माथि सुरज सरहरू सल्लाह भएर म यहाँ आएको छु। अनि थप जाली अझै 29 थान लाग्ने भएको हुनाले चाहिँ म आज
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यूको चाहिँ कार्यकक्ष अगाडि उभिएर म तपाईँलाई जानकारी दिइरहेको छु। धेरै आम दर्शकवृन्दले, आदरणीय दर्शकवृन्दले प्रश्न सोधिराख्नु भएको छ, मेयर हर्क साम्पाङज्यूको चाहिँ कार्यकक्ष अगाडि चाहिँ कस्तो छ त, अनि फोटो कस्तो कस्तो राखेको छ त भनेर एकपल्ट इन्द्र सर देखाइदिनु पर्यो भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। आज तपाईँलाई मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि फोटोहरू कस्तो कस्तो राख्नुभएको छ, डेकोरेसन कस्तो भएको छ होइन, र अफिस कार्यालय अगाडि चाहिँ कस्तो रहेको छ भन्ने विषयमा तपाईँलाई जस्ताको त्यस्तै म देखाउन लागिरहेको छु। अनलाइन देख्नलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकहरू, तपाईँले पछाडिबाट देखिरहनु भएको छ हर्कराज राई नगर प्रमुख देख्नुभएको छ हो। अब म भित्र जानेछु, भित्र गएर मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष ठिक्क अगाडिपट्टि कस्तो छ त तपाईँलाई म जस्ताको त्यस्तै म देखाउन लागिरहेको छु। अनलाइन देख्नलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आमा बाउलाई माया गर्नुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, सबैको जे होस्, नमस्कार। आदरणीय दर्शकवृन्दहरू, यो हो हर्कराज राई नगर प्रमुख मेयर हर्क साम्पाङज्यू यतिखेर बाहिर हुनुहुन्छ। अब एकछिनमा आउँदै हुनुहुन्छ। एकछिनमा आइसकेपछि तपाईँलाई फेरि म अर्को भिडियोमा देखाउने छु। आदरणीय दर्शकवृन्दहरू, नगर प्रमुखको कार्यकक्ष देख्न सक्नुहुन्छ। हामी अब इन्टर गर्दैछौँ। इन्टर गर्ने बित्तिकै तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, हर्कराज राई वर्तमान नगर प्रमुख 2079-02 देखि भनेर यसरी तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई फेरि हामी अगाडि बढाउन चाहन्छौँ। अगाडि बढाउने क्रममा यहाँ के लेखेको छ भन्दाखेरि सदाचारीलाई स्वागत, भ्रष्टाचारलाई निषेध। हेर्नुहोस् है हजुर, कति मजाको छ। सदाचारीलाई स्वागत, भ्रष्टाचारीलाई निषेध है। र तपाईँलाई म आदरणीय दर्शकहरू, म यहाँ सुरुबाट देखाउन चाहन्छु। स्वर्गीय श्री केदारनाथ खनाल, प्रथम सभापति, विक्रम सम्वत 2017 मङ्सिरदेखि विक्रम सम्वत 2019 कार्तिकसम्म भनेर यसरी बोर्ड यहाँ उहाँहरूको फोटो राख्नुभएको छ अग्रज्यूहरूको। त्यसै गरिकन अर्को रहेको छ सूर्य प्रसाद उपाध्याय, प्रधान पञ्च, 2019 8देखि 2023 7 र 2026 3देखि 2028 1सम्म भनेर यसरी हामीले देख्न सक्छौँ। र त्यसै गरिकन अर्का अग्रजज्यूको हामी नाम लिन गएका छौँ। उहाँ हुनुहुन्छ गोविन्दराज मोक्तान, प्रधान पञ्च। उहाँ चाहिँ 2023 12देखि 2025 7 र 2029 9देखि 2031 03सम्म भनेर हामीले देख्न सक्छौँ। त्यसै गरिकन अर्को अग्रजको नाम लिन गइरहेको छौँ। उहाँ हुनुहुन्छ कृष्ण कुमार राई, प्रधान पञ्च, 2035 साल 12देखि 2041 11सम्म रहेको छ। त्यसै गरिकन बम देवान, प्रधान पञ्च, 2044 1देखि 2046 12सम्म रहेको छ। तपाईँलाई म सर फेरि म यो तस्बिरहरू, अग्रजका ज्यूहरूको तस्बिरहरू म देखाउँदैछु। ओके, र त्यसै गरिकन यहाँ अघि मैले देखाइसकेको छु, मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष रहेको छ। अहिले मेयर साहब बाहिर हुनुहुन्छ होइन। यहाँ लेख्नुभएको छ अघि भने जस्तै, सदाचारलाई स्वागत, भ्रष्टाचारलाई निषेध। टाइम, टाइम भनेपछि हामीले बुझ्न सक्छौँ, भ्यालु अफ टाइम, समयको धेरै महत्त्वपूर्ण हुन्छ। समयलाई हामीले रोक्नु पनि सक्दैनौँ, बाँधेर राख्नु पनि सक्दैनौँ। त्यही भएर हामीले जे हुन्छ, जे गर्नु छ, समयमा काम गरौँ र समयमा जे गर्नु छ गरौँ भनेर पनि समयले धेरै कुराहरू हामीलाई यसले जनचेतना दिइरहेको हुन्छ। र त्यसै गरिकन हामी अर्को तस्बिरमा जाँदैछौँ, ध्यान बहादुर राई है। ध्यान बहादुर राई नगर प्रमुख 2049 3देखि 2054 1सम्म रहेको छ। र त्यसै गरिकन अर्को तस्बिर रहेको छ अग्रजको, मनोज कुमार म्याङ्बो, नगर प्रमुख 2054 3देखि 2059 03सम्म रहेको छ। र त्यसै गरिकन रहेको छ तारा सुब्बा नगर प्रमुख, उहाँ चाहिँ स्वर्ग तारा सुब्बा 2074 4देखि 2075 4सम्म रहेको छ भने यहाँ रहेको छ तिलक राई, नगर प्रमुख 2076 8देखि 2079 1सम्म रहेको छ। र फोटो त यहाँ तपाईँले देखिसक्नु भएको छ, हर्कराज राई वर्तमान नगर प्रमुख 2079 02देखि। छिर्ने बित्तिकै यहाँ आराम चेयर, मजाले बस्ने सिटहरू देख्न सक्नुहुन्छ।
अनि फ्यानहरू देख्न सक्नुहुन्छ र एसी, चिसो एसी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङज्यू, हार्दिक बधाई एवं शुभकामना हर्क साम्पाङ राईज्यू, प्रमुख धरान उपमहानगरपालिका। उहाँ चाहिँ मेयर हर्क साम्पाङज्यू चाहिँ विजयी भइसकेपछि उहाँलाई खदामाला लगाएर हार्दिक बधाई एवं शुभकामना दिएका तस्बिर हामीले माथि पनि देख्न सक्छौँ, होइन? र त्यसै गरिकन फेरि हामी अगाडि बढ्न चाहन्छौँ। यहाँ दराज, यहाँ हाम्रा मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिवहरू हुनुहुन्छ। एकदम कर्मठ, इमान्दारी, मेहनती, देशको पक्षमा, राष्ट्रको पक्षमा, समिति विकासको पक्षमा, धरान विकासको पक्षमा हुनुहुन्छ। सुदर्शन लिम्बू, स्वकीय सचिव नगर प्रमुख र त्यसै गरी हाम्रो रसिक लिम्बू सर हुनुहुन्छ। एकदम मेहनती, एकदम वाउ। र फेरि हामी अगाडि बढ्न चाहन्छौँ र यसरी भेटघाट जारी रहेको छ। आदरणीय दर्शकहरू, मेयर हर्क साम्पाङज्यूको फोटो रहेको छ र त्यसै गरी यहाँ पनि फोटो रहेको छ। आदरणीय दर्शकहरू, हामीले मेयर सरको फोटो देख्न सक्छौँ।
शनिबार पनि खोला थियो त, अनि कहिले
ल्याउने भइहाल्छ त। कुनै बेला चाहिँ मिलाउनु पर्छ नि त।
यहाँ सर्टिफिकेट अफ रेगुलेसन यहाँ देख्न सक्नुहुन्छ। यहाँ फोटो रहेको छ, आँट गरे के सम्भव छैन भनेर यहाँ हामीले देख्न सक्छौँ।
2 मिनट।
यी तस्बिरले धेरै कुरा जनाउँछ आदरणीय दर्शकहरू। जब मेयर हर्क साम्पाङज्यू सङ्घर्ष गर्दै गरेको बेला, स्ट्रगल गर्दै गरेको बेला, त्यसै गरिकन निर्वाचनमा उभिँदाखेरि माटोलाई ढोकेकोदेखि लिएर चुनाव चिन्ह लौरो लिएर निर्वाचनमा उहाँ उभिनुभएका, लड्नुभएका, त्यसै गरिकन श्रमदान गर्दै गर्नुभएका यहाँ थुप्रै थुप्रै तस्बिरहरूले देखाउन सकिन्छ। र सौजन्य चाहिँ हेर्ने भने अमर युवा परिवार, अमर बस्ती, भद्रपुर 2, साबिक पृथ्वीनगर रहेछ। हामीले देख्न सक्छौँ आदरणीय दर्शकहरू। यो चाहिँ सौजन्य चाहिँ अमर युवा परिवार, अमर बस्ती, भद्रपुर 2, साबिक पृथ्वीनगर। ओके, त्यसै गरिकन हामी यता आउन सक्छौँ। हामी धराने जनतालाई पानी खुवाउन, दुर्व्यसनबाट मुक्त गराउन, भ्रष्टाचारलाई न्यूनीकरण गराउन, सभ्य समाजको निर्माण गर्न सफल जनप्रिय अभियन्ता, श्रम संस्कृति प्रेरणा तथा प्रकृति पूजक मेयर हर्क साम्पाङ राईज्यूप्रति विद्यालयको 30औँ वार्षिक उत्सव समारोहमा हार्दिक सम्मान प्रकट गर्दछौँ। 2080 चैत 28 गते बुधबार, युरेका आवासीय माध्यमिक विद्यालय, धरान 1, सुनसरी। यो चाहिँ युरेका आवासीय माध्यमिक विद्यालयबाट चाहिँ दिनुभएको छ मायाको चिनो। यहाँबाट पनि धेरै हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। श्रमदान गर्नुभएको, प्रकृतिलाई माया गर्दै गर्नुभएको, विद्यालयमा सचेतना जगाउनु भएको धेरै धेरै। हाम्रा आदरणीय मेयर हर्क साम्पाङज्यूको चाहिँ स्वकीय सचिवहरू हुनुहुन्छ। उहाँलाई पनि सेवा र नमन गर्न चाहन्छौँ। तपाईँहरू आएर भेट्न सक्नुहुन्छ, समस्या के छ उहाँलाई भन्न सक्नुहुन्छ। गरिकन एसी रहेको छ र त्यसै गरिकन एकदम दिनरात खट्नुहुने हाम्रा आदरणीय सर हुनुहुन्छ, विशाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यतापट्टि आउन चाहन्छौँ। यहाँ फोटो हेर्न सक्नुहुन्छ। वाउ, एकदम राम्रो फोटो। यो सङ्गीता 023 लेखेको छ। मेयर हर्क साम्पाङज्यूको चाहिँ मजाले फोटो चाहिँ बनाउनु भएको छ। मानव अधिकारको लागि महिला एकल महिला समूह रहेछ। यो वैवाहिक स्थितिको आधारमा विभेद नगरौँ, मानव अधिकारको लागि महिला एकल महिला समूह, धरान 10, सम्झना मार्ग, सुनसरी, प्रदेश नम्बर 1, नेपाल, स्थापना 2052 सालमा। सम्मान पत्र दिनुभएको छ मेयर हर्क साम्पाङज्यूलाई। योबाट हेर्दाखेरि यसरी देखिन्छ मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष ठिक्क अगाडिपट्टि। आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष ठिक्क अगाडि रहेका छौँ र एकजना सर आउनुभएको छ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको छोटो परिचय दिनुहोस् न।
म राम लिम्बू, धरान 13।
राम लिम्बू, धरान धरान 13बाट।
धरान 13।
राम सर, यहाँ मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ, के काम लिएर, विशेष काम लिएर आउनुभएको छ?
अब अस्ति जुन अमर बस्ती कमा एउटा बाढीले जुन विपत्ति, जुन बाढीले चाहिँ दुईवटा घर चाहिँ क्षति पुऱ्याएको थियो है, अलिकति बाटोहरू बगाएको थियो, त्यसमा 20 थान ग्याबिन दिनुभएको थियो होइन। अनि त्यो ग्याबिनले चाहिँ लगाइसकेर पनि थप फेरि त्यहाँको इन्जिनियरलाई सर्वे गराएर, रिसर्च गराएर गर्दाखेरि तपाईँको अझै 29 थान जस्तो जाली चाहिँ अझै त्यहाँ आवश्यक परेको हुनाले र त्यहाँ के अरे अर्को कुरो बिचमा ग्याबिन पुगेको थिएन 8 थान जस्तो। अनि 8 थान जस्तो ग्याबिन नपुगेको हुनाले चाहिँ मैले आफै नगद पैसा हालेर यहाँनिर तपाईँको बिल पनि छ, यो नगद यो प्याना बिल, यो भुक्तानी उहाँले के अरे टिपोट उठाएर यो तपाईँको आफ्नो पर्सनल मैले एटिएमबाट आफ्नै पर्सनलबाट दुईवटा घर बचाउँदाखेरि यहाँ ग्याबिन सकिएको थियो। नआएको हुनाले चाहिँ यो मैले चाहिँ तपाईँको 16,000 कति छ भने तपाईँको 16,272 रुपियाँको यो चाहिँ मेरो आफ्नै पर्सनल पैसाले त्यो अमरबस्ती कमा 8 पिस डेढको जाली त्यहाँ गरेर नि यो यसको लागि चाहिँ सानो निवेदन गरेर भुक्तानी लिनुहोस् भन्ने खालको चाहिँ माथि सुरज सरहरू सल्लाह भएर म यहाँ आएको छु। अनि थप जाली अझै 29 थान लाग्ने भएको हुनाले चाहिँ म चाहिँ मेयर साहबको कार्यकक्षमा चाहिँ यो जुन जालीलाई चाहिँ फेरि त्यहाँ अमरबस्ती कमा पुनर्निर्माण गर्नु सम्पन्नको लागि निर्माण गर्नको लागि फेरि यहाँ अहिले म मेयर साहबको कार्यकक्षमा आइपुगेको छु।
यता नगरपालिकाबाट चाहिँ कति दियो जाली तपाईँहरूलाई?
नगरपालिकामा पहिला 20 थान दिएको फर्स्ट।
20 थान दियो है?
20 थान लगाएर हामी लगायौँ। लगाएर के अरे 13को इन्जिनियर सबै नापेर सबै भइसक्यो। अब विस्तृत कागजहरू आउनु बाँकी छ, थोरै प्रक्रियाहरू पुग्नु बाँकी छ।
अब कति नपुगेको जाली चाहिँ?
अब अस्ति त तपाईँको 13को इन्जिनियर हाम्रो तेन्जिङ सरले नाप्दाखेरि अझै त्यहाँ चाहिँ 29 थान अझै त्यो दुई तिन ठाउँ, तिन ठाउँ जस्तो चाहिँ अझै क्षति भएको। त्यो चाहिँ 29 थान जति अझै आवश्यक छ त्यहाँ निर्माणको लागि। अनि त्यसको लागि चाहिँ थप जालीको लागि प्रक्रियाको लागि म आज फेरि मेयर साहबलाई।
हजुर चाहिँ टिएलओ के त्यस्तो हुनुहुन्छ?
टिएलओ म के होइन, त्यहाँको स्थानीय, 13को स्थानीय, ती अमरबस्ती ककै हो, म त्यहीँकै, ती बस्तीकै।
अब भनेपछि अब अझै लगभग 29 थान पुगेको छैन?
अझै छ, आवश्यक छ, धेरै आवश्यक छ त्यहाँ। अब अझै तपाईँको अहिले असोज छैन, अझै पनि बाढी आउने प्रबल सम्भावनाहरू छ होइन। घर एकजना हाम्रो सरोज परिवारको घर चाहिँ अझै पनि जीर्णै छ, पुनः अब निर्माण भइसकेको छैन, बाँकीहरू छ। अनि त्यसको लागि चाहिँ थप ग्याबिनको लागि मेयर साहबकोमा अनि यहाँ हाम्रो भेषराज सर सबैकोमा यहाँ गरेर अनि यहाँ।
अब मेयर हर्क साम्पाङजीलाई भेटेर चाहिँ के भन्नुहुन्छ?
अब उहाँलाई जुन त्यो जे होस् 29 थान ग्याबिनहरू अब चाहिएको छ, आवश्यक छ होइन। अब त्यो चाहिँ छिटै होइन प्रक्रिया पुरा गरेर त्यो छिटै अब पठाइदिनु होला भनेर चाहिँ उहाँलाई भन्न पनि आएको। र त्यो बाँकी व्यक्तिगत पैसा छ मेरो पर्सनल पसेको, त्यो पनि भुक्तानी गराइदिनु, सहज गराइदिनु भनेर म अहिले यहाँ मेयर साहबको कार्यकक्षमा।
हवस् त, धन्यवाद हजुर।